दर्शकबिनहरू, फेरि पनि म तपाईहरुसित उपस्थित भइसकेको छु। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, जुन अस्ति लोकदोहोरी गायिका टीका सानु र इन्द्रेणीका सञ्चालक कृष्ण कण्डेलको विवाद चर्काचर्की भएको त जो कोहीले पनि देख्न सकिन्छ। र टीका सानुलाई कसरी चिनायो त इन्द्रेणीले भन्ने सन्दर्भमा एक भिडियो लिएर उपस्थित भएको छु। अहिलेकै सर्वाधिक लोकप्रिय कार्यक्रम इन्द्रेणी नव प्रतिभाका लागि आशा लाग्दो प्लेटफर्म बन्न थालेको छ। जसरी न्याय नपाए गोर्खा जानु भन्ने भनाइ थियो, त्यसै गरी आजभोलि उदयमान कलाकारले अवसर नपाएमा इन्द्रेणी कार्यक्रममा जानु भन्न थालिएको छ। इन्द्रेणीले चिनाएका कैयौं कलाकारहरूमध्ये टीका सानु पनि एक हुन्। प्रत्यक्ष दोहोरी जति गाए पनि टीका सानु भनेर हत्तपत्त कसैले चिन्दैनथे। अहिले सबैको मनमुटुमा बस्न सफल टीका सानुलाई चिनाउने श्रेय पनि इन्द्रेणी कार्यक्रमलाई नै जान्छ। दर्शकहरू, टीका सानुलाई तीनवटा कुराले सधैँ भावुक बनाउँछ: गरिबी, जातीय र विभेद र छोरा छोरीमा भेदभाव। यी विषयमा कसैले फरक व्यवहार गरेमा उनका आँखा छिट्टै रसाउनेछन्, मतलब आँखाबाट छिट्टै आँसु झर्नेछ। जब उनी पहिलोपटक इन्द्रेणीको कार्यक्रममा अतिथि कलाकार बनेर सहभागी भएकी थिइन्, त्यहाँको माहौललाई उनले धेरै भावुक बनायो। जब कृष्ण कण्डेलले आपद विपदमा परेका असहाय पीडित र बिरामीहरूको बारेमा बोल्न थाल्नुभयो, तब उनले आफ्नो मन थाम्नै सकिनन्। त्यो दिनसम्म आफ्नो दुःखलाई ठूलो सम्झने टीकाको मनमा त्यो दिन सबैको दुःख र अप्ठ्यारोको यथार्थ महसुस भयो। जिन्दगीको लागि गरिएका अपिलहरूले उनलाई आँसु झार्न बाध्य बनायो। उनीहरूका सामु आफ्नो दुःख सङ्घर्ष केही जस्तो नि लागेन। त्यो दिनसम्म टीका सानु आफ्नो परिवारका लागि सोच्थिन् भने त्यो दिनदेखि नै सबैका लागि सोच्न पर्दो रहेछ भन्ने महसुस गर्न थालिन्। पिलपिल आँसु बगाउँदै गरेकी टीका सानुको कोमल मन र उदार भावना देखेर कृष्ण कण्डेलको मनमा आशाको दियो बल्न थाल्यो। उहाँले सम्हाल्दै आउनुभएको परोपकारी काममा हाते मालो गर्ने अर्को दयालु मन थपिएको आभास भयो उहाँलाई। अरूको दुःखलाई महसुस गर्न सक्ने र अरूको चोटमा आँसु बगाउन सक्ने यो कलाकार नै इन्द्रेणीको लागि योग्य सम्झेर इन्द्रेणी समूहको सदस्य बन्न आग्रह गर्नुभयो, जुन हुन् टीका सानु। दर्शकहरू, इन्द्रेणीको आशा लाग्दो ती प्रतिभा आज राष्ट्रको गहना बनिसकेकी छिन्। उनले इन्द्रेणीकै आँगनमा कैयौं दोहोरीहरू गाइन्, लाखौं करोडौं दर्शक श्रोताहरूको मन जित्दै गइन्। उनले आफूले चर्चा कमाउनकै लागि मात्र गीत गाइनन्। इन्द्रेणी समूहसँगै सहकार्य गर्दै नेपालका विभिन्न दुर्गम गाउँठाउँ पुगेर राहत सङ्कलन गरी असहाय बिरामी, दैवी प्रकोप पीडितलाई पुनर्जीवन दिने काम समेत गर्दै आएकी थिइन्, जुन हुन् टीका सानु। टीका विक सानैदेखि शारीरिक रूपमा लुरी फुच्ची देखिन्थिन्। कुरा त्यो बेलाको हो जुन बेला सल्यानको गाउँबेसी रेडियोको जन्मोत्सवको उपलक्ष्यमा आयोजित दोहोरी प्रतियोगितामा पनि उनी सहभागी थिइन्। झन्डै 44 समूहहरू त्यहाँ सहभागी भएका थिए। उनी सबै प्रतिस्पर्धी मध्ये सानी र फुच्ची थिइन्। जब दोहोरी सुरु भयो, उनको दोहोरी सवाल जवाफ सुनेर सबै छक्क परेका थिए। अतिथिहरू पनि निर्णायक मण्डल सबैले उनको मुख खोलेर तारिफ गरे। त्यति सानी मान्छेले पनि यति मिठो गीत गाइन् भनेर सबैले माया गरेर सानो सानो भन्न लागे। त्यसपछिका हरेक प्रतियोगितामा उनलाई सानो नामले नै सम्बोधन गर्न थालियो। उनले यो नामलाई मायाको अमूल्य चिनो सम्झिन्थिन्। दर्शकहरू, अन्तत त्यही सानो नाम जोडेर आज उनी टीका सानो भएकी हुन्। सबैको मन मस्तिष्कमा पस्न सफल प्यारो नाम टीका सानु। र टीका सानुको भावी योजना के छ त? भविष्य कसैले पनि देखेको छैन। त्यही पनि उनी समयले साथ दिएसम्म जिन्दगीको अन्तिम पलसम्म नि सङ्गीतलाई नै प्राथमिकता दिनेछिन्। उनी भन्छिन्, दाम त दुई नम्बरी काम गरे पनि कमाइन्छ, तर दुःख सङ्घर्षबाट कमाएको नाम सदैव सबैको मनमा बसिरहोस् भन्ने उनको चाहना छ। दर्शकबिनहरू, निकै नै दुःख लाग्दो खबर छ र साथीको विश्वासघात र कानको रिङको कहानी भनेर पनि एक उहाँले लेख्नुभएको छ। एकपटक टीका सानो नेपालगञ्जको कार्यक्रममा सहभागी हुन गएकी थिइन्। आफ्नी साथी पनि त्यही प्रतियोगितामा भाग लिन गएकी थिइन्। बेलुका सुत्ने बेलामा दुईजना साथीहरूबीच भोलिको गीतको विषयमा कुरा चल्दै थियो। उनले आफ्नो साथीलाई भोलि गाउनको लागि तयार पारेको गीत देखाइन्। भोलिपल्ट कार्यक्रम सुरु भयो। प्रतियोगितामा पहिला उनकै साथीको पालो र त्यसपछि लगत्तै टीका सानुको पालो आएको थियो। विडम्बनाका कुरा, उनले जुन गीत तयार पारेकी थिइन् उनकी साथीले पनि त्यही गीत पो गाइदिइन्। टीका सानो छक्क परिन्। हुन पनि हो दर्शकहरू, आफूले गाउने गीत अर्कोले गाइँदा अलिकति छक्क र पर्नु त स्वाभाविक कुरो नै हो। आफूले विश्वास गरेर गीत देखाउँदा उनकी साथीले त्यही गीत नै गाइदेलिन् भन्ने अपेक्षा बिल्कुलै थिएन। लगत्तै उनको पालो भएको कारण पनि उनी हडबडाइन् र हतार हतार अर्को गीत बनाइन्, तर सोचे जस्तो गीत तुरुन्तै तयार पार्न सकिनन्। फलस्वरूप उनकै गीत गाएर उनकी साथी द्वितीय भइन् भने उनी रित्तै हात फर्किनु पर्यो। दुःखको कुरा उनीसँग बस भाडा पनि थिएन। अनि आफ्नो नाकको फुली बेचेर उनी आफ्नो घर फर्केकी हुन्। र उनलाई आफ्नो परिवार र साथी सहयोगको सपोर्ट कस्तो थियो त? भलै उनको परिवार आर्थिक सङ्कटबाट गुज्रिएको भए तापनि उनलाई पारिवारिक माया, ममता र हौसलाको भने कुनै पनि कमी थिएन। विशेष त उनकी आमा उनको सबैभन्दा ठुलो प्रेरणाको स्रोत हुनुहुन्थ्यो। साङ्गीतिक क्रियाकलापमा उनका बाबा रुष्ट भए पनि आमा भने हर पल उनलाई प्रेरित गरिरहनुहुन्थ्यो। आज कतै कार्यक्रम छ भने थाहा पाउनका साथ छरछिमेकमा गई रोई कराई सारसपाट गरेर उनका लागि खर्च जुटाइदिनुहुन्थ्यो। दर्शकहरू, हिजो आफूले यसरी अभावमा पनि धैर्यताका साथ अडिग भएर आफ्नो लक्ष्य केन्द्रित हुन सक्ने खुबीकै कारण आज टीका सानो धेरै गरिब, असहाय, बिरामी र दैवी प्रकोप पीडितको आशामा केन्द्रबिन्दु बन्न पुगेकी छिन्। आफ्नो कला र गला देखाउँदै स्वदेश विदेशका विभिन्न ठाउँ कार्यक्रममा संलग्न भई राहत सङ्कलन गरी त्यस्ता व्यक्तिहरूको उद्धार कार्यक्रममा समेत उनले सहयोग पुर्याएकी छिन्। दर्शकबिनहरू, निकै नै दुःख लाग्दो छ उनको भावी योजना र पहिलो सफलता र खुसीको कहानी। त्यति बेला टीका सानो कक्षा 3 मा पढ्दै थिइन्। उनले अध्ययन गर्ने विद्यालयमा सरसफाई सम्बन्धी गीत प्रतियोगिता थियो र उनलाई तीज र हार भन्दा नि गीत गाउने ठूलो रहर थियो। त्यसैले जानी नजानी सरसफाई सम्बन्धी गीत लेखिन्, सहभागी भइन्। उनी सबैभन्दा कान्छी प्रतियोगिता पनि थिइन्। सौभाग्यवश उनी द्वितीय हुन पुगिन् र यो सफलताले उनलाई नसोचेको खुसी दियो। त्यो खुसीको असली हकदार उनकी आमा हुनुहुन्थ्यो। एक त छोरी छोरी जन्मिएको भनेर सबैबाट अपहेलित, त्यसैमाथि अभावै अभावको जिन्दगी, त्यही पनि छोरीहरूका खुसीका लागि उहाँले न भोक न तिर्खा न केही नभनी दिनरात मेहनत गर्नुहुन्थ्यो। आमाको पीडामा मलम लगाउने सपना अनि थोरै भए पनि आमालाई खुसी देख्ने चाहना टीका सानोको मनमा सानैदेखि नै थियो, किनकि आमाको पीडा र सङ्घर्ष उनका आँखै अगाडि थिए। उनी आफ्नी आमाका आँखामा आँसु र दुखेको मनको प्रत्यक्षदर्शी थिइन्। छोरीले पनि आमाको आँसु पुछ्न सक्छन् भन्ने उनलाई लाग्थ्यो। उनको त्यो दिनको सानो सफलता सायद उनको लक्ष्यको एक आकुरा पो थियो कि। उनी आफ्नो जिन्दगीको पहिलो पुरस्कार लिएर खुसी हुँदै हतार हतार घर आइपुगिन्। आमा बारीमा लसुन गोड्दै हुनुहुन्थ्यो। आमाले पसिना पुस्दै छोरीलाई निहाल्नुभयो। छोरीको मुहारको खुसी देखेर मुस्कुराउनुभयो। निधारमा अबिर अनि हातमा पुरस्कार लिएर उभिएकी आफ्नी सानी लुरी फुच्ची प्यारी छोरीलाई देखेर आमा निकै नै खुसी हुनुभयो। उनलाई हमेसा यसरी नै अघि बढ्न, मेहनत गर्न नछोड्नु भनेर आशीर्वाद दिनुभयो। सायद तिनै सच्चा ममतामयी आमाको आशीर्वादकै कमाल हुनुपर्छ। आज टीका सानो सफलताको उच्च शिखरमा पुगिसकेकी छिन् भन्दै म तपाईहरुसँग अहिले बिदा लिन चाहन्छु केही समयको लागि। फेरि पछि भेटौँला। जय देश, जय नेपाल। धन्यवाद।